सेवा।
कस्तो जबरजस्ती ढिट ठेलेको त्यसको चाकले। उहाँहरू आउनु भएको छ भने मलाई थाहा थिएन क्या। अब चाहिँ हामी भ्लग सुरु गरौँ साथीहरू। गुड आफ्टरनुन ल साथीहरू, नमस्ते, welcome back to my channel. यतिखेर अरे welcome back to my channel Bebo Vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो यो बेलुका बेलुकातिरको स्टार्ट गरिरहेको भ्लगमा साथीहरू। हेर्नु, तपाईँहरूको लागि भनेर मैले बेलुका भए पनि मैले भ्लग स्टार्ट गरिसकेँ। अरू बेला त मर्निङमा गर्थेँ अनि बिहान बिहान कसरी चिच्याउँथेँ, गुड मर्निङ साथीहरू, लास्ट साथीहरू, welcome welcome गर्थेँ। आज त छैन, बिहानदेखि अहिले कति 4:30 भइसक्यो। के भयो भने साथीहरू होइन, बिहान उठ्यौँ, के मलाई हेर्नु न, म कस्तो देखेको छ, मलाई विरक्त लाग्दो आइमे जस्तो देखेको छैन भन्नु त।
मेरो जोस छैन।
मलाई त्यस्तै लागिरहेछ। अघिदेखि आफ्नै अनुहार हेर्छु कस्तो हुन्छ नि, एकदमै म त बिरामी मान्छे जस्तो आफूले आफूलाई त्यस्तो भइरहेछ क्या, अनि न्याउरो परिरहेको छ होइन। अनि मैले मेरो भित्री मनबाट मेरो युट्युब फ्यामिलीहरूलाई सम्झेर यसरी चाहिँ हुँदैन साथीहरू। मैले चाहिँ यहाँ मेरो यहाँ शरीरबाट, यहाँ मेरो पैतालाबाट यहाँ टाउकोसम्म चाहिँ मैले एनर्जी भन्ने कुरा चाहिँ ल्याउन पर्ने हुन्छ भनेर चाहिँ अहिले चाहिँ म एकदमै जोस जागरका साथमा हजुरहरूको लागि नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। तिमी त हाँस्दैछौ कि क्या हो? हाँ, नहाँस न त्यसरी हौ।
ए ल ल ल।
तिमी सक्छौ म जस्तो बोल्न? भन त।
हुन्छ त, क्यामेरा विदाउट क्यामेरा सक्नुहुन्छ।
विदाउट क्यामेरा त मेरो बुढा नि खतरा बोल्नुहुन्छ। अनि साथीहरू होइन, अनि अहिले चाहिँ हामी कहाँ छौँ? अहिले चाहिँ हामी यहाँ छौँ सरनामा हाम्रो छेमाको घरमा होइन। अनि हामी चाहिँ कतिखेर, हामी त बिहानै आएको क्या, बिहानै बुझ्नु होइन, बिहानै उठ्यौँ अनि थुक्पा खाजा खायौँ होइन। थुक्पा सुप्पा चटक्क खाइसकेपछि चाहिँ अनि भात पकाउन अल्छी लाग्यो। अनि भात पकाउन अल्छी लागेपछि चाहिँ हामी बुढा बुढी यसरी अँगालो मारेर चाहिँ अनि बाटोमा चाहिँ यसो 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 गर्दै गर्दै यहाँ पाहुना आएको क्या भात पकाउनुको दुःखले।
ओइ ओइ,
अनि यहाँ हामीले मासु भात खाएको। कति दिमाग छ साथीहरू मेरो, हेर्नु त। तपाईँहरूलाई पनि घरमा भात पकाउनु अल्छी लाग्छ भने यदि तपाईँको घरदेखि नजिक नजिकतिरै आफ्नो आफन्त हुनुहुन्छ भने तपाईँहरू पनि त्यस्तै गर्न सक्नुहुन्छ, बुझ्नु भएन? मलाई त कहिलेकाहीँ अब्बरै दिक्क लाग्यो भने म त माइतमा फोन गरेर मामी भात पकाउनु ल हामी आउँदैछौँ भन्छु। तर भने यसलाई चाहिँ अब अलिक त यसो गर्नु त राम्रो चाहिँ बेहोरा चाहिँ होइन कि साथीहरू। तर अब आफ्नो मान्छेहरूकोमा चाहिँ अब अल्छी लागेपछि यसरी चाहिँ जान पर्ने हुन्छ कहिलेकाहीँ। जहिले त कहाँ आएको छु त, अनि कहिलेकाहीँ त गर्न पाइहाल्यो नि त होइन त। अनि अर्को झन् मोस्ट इम्पोर्टेन्ट कुरा त भन्ने बिर्सेछु। अनि रास भात खाइ त अब भुँडी ढल्क्यो नि त, अनि भुँडी तनक्क पारेर चाहिँ अनि मस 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 सुतेर चाहिँ अनि अहिले भर्खरै 4:30 बजे उठेको क्या। अनि फेरि उठ्ने बित्तिकै पनि कि यहाँनिर चाहिँ आलु चप पकाउने कार्यक्रम हुनु लागेको रहेछ, किनभने हाम्रो छेमाहरूको चाहिँ त्यहाँ बाहिर बाटोमा चाहिँ अब जाडो महिना लाग्यो, आलु चप बनाउने बिजनेस छ नि त। खै आगो सागो फुकेको छ कि छैन, यसो पाक्छ र दुई चारवटा चपाएर जाऊँ भनेको, केही चपाउने वातावरण छैन कि क्या हो?
एकैछिनमा हुन्छ, एकैछिनमा।
छोला पनि बनाउनु छोला।
एकैछिन।
झोला चाहिँ कसरी बनाउनु?
छोला त अब हामीलाई आउँदैन क्या, छोला बनाउन आउँदैन, हाम्रो हातको मिठो पनि हुँदैन क्या।
यही आलु चप त होला नि, वरिपरि यही आलु।
हामीले उहाँ ठेलामै गएर खानुपर्छ मिठो खानु छ भने, हो कि होइन भन त है। अनि होइन
होइन।
के हो?
खोइ हौ, त्यो चिया चाहिँ कहाँ बनाउनु जानुभयो?
है
खै उता अगाडि ग्यास उता लग्नुपर्छ कि।
ए ग्यासमा पो पकाउने आलु चप?
आगोमा नि।
अब मुर्गी खान्छ नि फेरि। जाम बुढा लु चिया सिया खाम अनि घरतिर लागौँ त।
अम्बा खानु, अम्बा।
अम्बा खै खाम? खायो दिएन मलाई, खाऊ न। अनि मुखमा हालिसकेको कस्तो निकालेर दिएको हौ। म त काँचो खान्छु हौ, म त काँचो काँचो मनपर्छ क्या।
मेरो
फ्रिजमा निकालेको रहेछ, दाँतै झन्डै अड्क्यो मेरो।
म त अघि खाँदै गएको थियो भन्ने
उइन यसको बोक्रा त कस्तो खालको नटोकिने खालको नि।
फ्रिज ल्याऊ दर बनाएको।
फ्रिजले त यस्तो पो हुन्छ। हाम्रो आन्टीको बिजनेस चाहिँ यहाँ छ क्या साथीहरू, बाटोमा।
अलिकति प्याज हाल्नु।
अब घर त यतापट्टि भइहाल्यो, अनि बाटोमा ठेला छ। पोहोर साल पनि यहीँनिर आलु चप बेच्दै हुनुहुन्थ्यो।
चम्चा अझै एउटा दिनु न।
फेरि यसपालि जाडो महिना महिना लाग्दा मात्र हाम्रो आन्टीलाई चाहिँ बिजनेस गर्न मन लाग्दो रहेछ कि साथीहरू। तर पनि केही छैन। अनि म पनि अब चाउमिन चाख्न आँटेको, लगभग लगभग चाउमिन चाहिँ सिद्धिएको रहेछ कि। अनि उता व्यापार गरेर चाहिँ यति चाउमिन चाहिँ उब्रेको थियो, जुन चाहिँ मैले खाँदैछु। चाख्न पर्ने हुन्छ, खाने तिमी पनि चाख हाम्रो आन्टीको चाउमिन कस्तो लटक्क नरम वाला छ नि।
पिरो भएको ल।
अब यसो अब के भन्छ, चाउमिन सिधै अब आलु चपको पालो होला होइन।
आलु चपको झोल न लगाएर गोलु ल।
आगो तापेको, आगो तापेको। चिया खाऊ, चिया सुरुप सुरुप खाऊ, मिठो चिया।
कागज यसो गर्नु न, कागज यसो गरेर उता हेर्नु न, उता खाँदै उता हेर्नु न।
खाँदै उता हेर्नु, तपाईँ पनि हेर्नु, तपाईँ चाहिँ नखाइ हेर्नु। कस्तो भयो चिया अरे कि? चियाले मन छुयो भनेको त भनेपछि चाइवाला छ्यामा अरे।
कस्तो दामी छ के हो? छोरी पनि खतरा खेल्दो रहेछ त हौ। एउटाले हानेको फेरि।
बर्का चाहिँ आपन मम्मी छी। कति छ तोर मम्मी?
बोल्नु पो हुँदो रहेछ त मजाले।
तक्ने से ताकाइ चाहिँ मेरी मम्मी छी, हाममा राख्ने के पटक पटक के मोराइले देऊ। कस्तो हाँसेको।
हेरेको
एकहोरै भयो त आनन्दै भयो।
अन्त चुप।
उनीहरूको भन्दा खतरा बोल्नु नि।
अनि के कस्तो कस्तो चिच्याएको त गर्छ अनि भगवान्।
सेक्टिस भइदिएको बोल्न
पाक्ने कार्यक्रम हुँदैछ। अब चाहिँ यहाँ 50 रुपियाँ दाम बोकेको छु, 50 रुपियाँको 5वटा आलुचप लिएर म चाहिँ फाँडी हानिहाल्ने हो क्या। यो हेर्नु ल ल ल,
फेरि फर्केर आएछ।
के साह्रो तन्दाङ तुनुङ झोल झुन्डाको।
म झन् दिन्छु भनेर सम्झाउँछ मलाई जहिले।
अब त धुँदै गएपछि ऊ हुन्छ क्या, यो कलर खुइलिँदै गइहाल्छ नि त
घिरौला हो कि खै के छ।
अत्तालिँदै दुईचोटि स्याम्पूले घोटेको घोटेको यो तालु दुखिरहेको छ यहाँ फेरि घोटेर।
घोटेर।
मैले भनेको मामुलाई ल त्यो बहिनी चाहिँ जान्छ।
कस्तो नराम्रो।
त उयो गर्ने क्या त, सरफ लाएर छोडिदिइराख्नु 2-3 घन्टा, टोपी लाएर भिजाएर।
ल ल यहाँ ऊ गरौँ,
धोएर यसो हेर्छु त आम्मामा घिनलाग्दो
धन्यवाद।
ल्याऊ अब कागज ल्याऊ, प्लास्टिक ल्याऊ, के के छ ल्याऊ, यहाँ हालेर जान्छु।
रातो।
के अहिले यसपालि भाउ बढेको छ आलु चपको?
अब 20 रुपियाँको एउटा थियो
20 रुपियाँ।
भएन।
खास त।
ए अँ
होइन हो, ऊ लाने बुहारीले लाने, तपाईँलाई होइन।
ल हिँडेको अब।
ओ एउटा लैजाउ न नि।
यति नै लाने। सो साथीहरू, अब अहिले चाहिँ हामी बुढाबुढी रेडी भयौँ अनि कहाँ जानको लागि भन्नुहुन्छ नि हजुरहरूले हाम्रो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला। अनि हामी चाहिँ कहाँ जान आँटेको भन्दा पनि आज चाहिँ धरानमा चाहिँ उहाँ पर के भन्छ रङ्गशालामा, धरान रङ्गशालामा चाहिँ सुम्निमा पारुहाङ साङ्गीतिक साँझ हुँदैछ होइन। अनि त्यहाँ चाहिँ पुरा कन्सर्ट पनि छ। अनि कन्सर्टमा को को आउनु हुनेवाला छ? सबिन राई, जोन चामलिङ अनि हो उहाँहरू तिनजना आउनु हुनेवाला छ।
पूर्ण राई अनि
अनि भाइरस र बेबो। अनि त्यही भएर चाहिँ अनि कन्सर्ट पनि हुनेवाला छ होइन। अनि प्रायः हामी चाहिँ यस्तो नगर नि, यस्तो भलाद्मी हो न। अनि हामी यस्तो कन्सर्टहरूमा चाहिँ प्रायः गइरहँदैनौँ। अनि किनभने चाहिँ गइरहँदैनौँ, मन त लाग्छ तर एकदमै धेरै भिडाम भिड झ्याउ झ्याउ हुन्छ नि त। अनि अलिकति कस्तो ऊ हुन्छ क्या। अनि त्यही भएर चाहिँ हामी प्रायः गइरहँदैनौँ। तर पनि हामीलाई मन परेको मान्छे छ भने चाहिँ हामी घिस्रिँदै भए नि गइरहेका हुन्छ होइन। अनि तर आज चाहिँ स्पेसल हामी पनि जानुको कारण चाहिँ के हुन्छ भने आज चाहिँ हामीले मनोरञ्जन मात्र चाहिँ होइन क्या, आज चाहिँ हामीले टिकट काटेर त्यो सुम्निमा पारुहाङ साङ्गीतिक साँझमा जानुको कारण चाहिँ हाम्रो लागि मनोरञ्जन मात्र नभएर चाहिँ त्यसमा चाहिँ अलिकति केही सपोर्ट पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामी पनि जान आँटेको होइन। अब धरानमा यस्तो राम्रो राम्रो कामहरू भइरहेको छ अनि हामी पनि धरानवासी मान्छे भएर हामीले चाहिँ किन सपोर्ट नगर्ने? कति टाढा टाढाबाट आएर त हाम्रो हर्क साम्पाङज्यूलाई यति धेरै सहयोग गरिरहनु भएको छ अनि हामी यहीँ भएर हामीले चाहिँ सहयोग नगर्ने त कुरै भएन साथीहरू। सो त्यही भएर सहयोगका निमित्त प्लस अब हल्का फुल्का त रमाइलो मनोरञ्जन त हल्का फुल्का होइन, धेरै नै मनोरञ्जन भइ नै हाल्छ। तर पनि अब हामीले चाहिँ स्पेसली चाहिँ टिकट काट्यो भने पनि धेरै हेल्प हुन्छ नि त। यो कार्यक्रम स्पेसल गर्नुको कारण पनि त्यही हो, सुम्निमा पारुहाङको यस्तो यो संरचना चाहिँ त्यहाँ हुन गइरहेको छ नि त। अनि हो त्यसको सपोर्टको लागि पनि चाहिँ यो साँझ चाहिँ राखिएको हो। अनि त्यसमै चाहिँ हामीले पनि सपोर्ट गर्दै गर्दै हामी पनि जाँदैछौँ कन्सर्ट हेर्नको लागि है। खै टिकट त मैले यतै राखेको थिएँ त, अहिले टिकट बिर्स्यो भने पाप हुन्छ।
झोलामा छ।
झोलामा यो झोला बोक्दिनँ हौ, अर्कै झोला बोक्छु। सो साथीहरू टिकट चाहिँ यस्तो छ, टिकट चाहिँ 500 1000 वाला छ होइन। अनि यो चाहिँ 1000 वाला टिकट हो, देख्न सक्नुहुन्छ। कहाँ छ हौ लेखेको, अघि त यहीँ थिएँ यहाँ। यो चाहिँ 1000 वाला टिकट हो। यो 1000 वाला टिकट काटेर चाहिँ अलिकति हुन्छ नि अगाडि बसेर चाहिँ कार्यक्रम हेर्न पाइन्छ। सो 1000 वाला टिकट किन, यो मेरो टिकट हो, बुढाको बुढासँगै छ, आफ्नो आफ्नो टिकट देखाउने हो साथीहरू। सो अनि हामी चाहिँ जान लागेका छौँ। अनि लुगा जति चाहिँ सबै माइत बोकेर लगेको छु। अनि आज यहाँ हिँड्ने बेलामा चाहिँ पाप भयो। सो मेरो लुक्स देखाइदेऊ, लुक्स भन्दा पनि मेरो आउटफिट देखाइदेऊ। मैले चाहिँ लगाएको छु यो रातो रङको के लुगा भन्छ थाहा छैन। अनि यो चाहिँ मैले फर्मल प्यान्ट लगाएको छु। आमा म कहाँ कहाँबाट देखाएको, फर्मल प्यान्ट लगाएको छु नि, यो रातो लगाएको छु। अनि यो मैले लङ कोट लगाएको छु साथीहरू। अनि कपाल चाहिँ मैले यसरी सिम्पल बाँधेको छु। अनि मेकअप चाहिँ रास गरेको छु। मेरो मेकअप कस्तो छ कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी लागेको चप्पल लाएर, खोइ मेरो चप्पल के गर्नु हौ, बुट एउटा बुट किन्देऊ भन्दा नि बुढाले मलाई एउटा बुट किन्दैन कि साथीहरू। मरेको जुन यहाँ चाहिँ चप्पल लाएर हिँड्न पर्ने बेला भइरहेछ कि। तर एउटा बुट चाहिँ तिमीले किन्ने नै पर्ने हो क्या बुढा।
बिस्तारै किनिन्छ।
कहिले बिस्तारै भनेको, जाडो महिना कटेपछि, जाडो महिना कटेपछि त केही काम छैन त बुटको त, होइन साथीहरू?
अर्को दसैँमा।
ल साथीहरू, अब चाहिँ हामी उहाँ सुम्निमा पारुहाङ साङ्गीतिक साँझमा गएर चाहिँ हामीले रमाइलो गर्न पर्ने हुन्छ। सो तपाईँहरू पनि हामी सँगसँगै रमाइलो गर्नु होला। अब त्यहाँ गएर त्यहाँको वातावरण त म तपाईँहरूलाई देखाइहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ। तर एकदमै धेरैभन्दा धेरै सङ्ख्यामा, धेरै बढी सङ्ख्यामा चाहिँ एकदमै धेरै मान्छेहरू आउनुभएको छ। किनभने चाहिँ अघि हामी त्यही बाटो आएको नि त आन्टीको घरबाट आउँदाखेरि, अनि त्यहाँ देखेको एकदम धेरै भिड भइसकेको थियो। अनि अहिलेसम्म त लगभग कन्सर्ट पनि स्टार्ट भइसकेको छ। अनि तर अब हाम्रो पनि अब भिडियोको काम थियो, भिडियोहरू अपलोड सपलोड गरेर अब आफ्नो पनि काम छोडेर त हिँड्न भएन नि त। सो आफ्नो काम सिद्धियो, अब हामी रेडी पनि भइसक्यौँ। अब लाग्यौँ हामी सुम्निमा पारुहाङ साँझतिर। है त राख्ने ठाउँ नपाएर मेरो बुढा पर जानुभयो बाइक राख्नको लागि। यति धेरै भिड छ, यति धेरै, आमा पुरै बाइककै बाइक छ हेर्नु न। कन्सर्ट चाहिँ उता पर छ, अनि यहाँ पुरा भिड छ। मेरो बुढा फेरि बाइक राख्नु जानुभएको छ उता, बाइक राखेर आउनुहुन्छ। अनि त्यसपछि हामी छिर्नुपर्ने हुन्छ भित्र। म त कति धेरै एक्साइटेड छु। कति टाइम लाग्यो त
बालिका स्कुल अगाडि राख्नु पर्यो।
उहाँ? आमामा, यहाँनिर यो वल्लो रोडमा आएको मान्छेले साथीहरू पल्लो रोडमा बाइक पुर्याएर आउनु भएछ। बरु अघि वहीँ पर राखेर आएको भए हुने रहेछ नि। यति धेरै भिड भइरहेछ नि साथीहरू, बाटो साटो केही देखिन्न। अनि क्या साथीहरू हुन्छ नि होइन, मैले त अब हामी त्यो हतपति कन्सर्टतिर नगइराखेर पनि होला होइन। अनि मैले चाहिँ के भन्छ हाम्रो जोन चामलिङ पूर्ण राईको कन्सर्ट चाहिँ मैले एकचोटि पनि हेर्न पाएको छैन। सबिन राई दाजुको चाहिँ मैले पहिल्यै हेरिसकेको कन्सर्ट होइन। सो आज चाहिँ फाइनली हाम्रो जोन चामलिङ पूर्ण राईको कन्सर्ट पनि हेर्न पाउने भयो। यति धेरै एक्साइटेड छु, भित्र गएर के हुन्छ अब भिडमा त हराइ नै हाल्छौँ हामी, एकदम धेरै भिड हुन्छ। अब हराए पनि जसो तसो गरेर चाहिँ हेर्न चाहिँ पर्ने हुन्छ क्या। चेपेर यहाँ पाप भयो त उयो उहाँले ठेला ओइ मरेको लु भयो बुढा, लु गर्मी पनि भयो, आउ त हिँड त यहाँ बाद्दा बाद्दा हैरानै भइसक्यो। ला ओइ पापिनी ठेलेको
ल हामी गएको ल।
कस्तो पापिनी हो भाइ, ठेलेर आँखा आन्द्रा भुँडी सबै झिकालिदिन आँटिसक्यो। अहिले पाक्कु पुतान फर्क्यो भने को जिम्मेवारी हुन्छ यहाँ? खै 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 अलिकति बाटो छोडिदिनु त, यहाँ आँखा साखा केही देखिनँ मैले। खै कस्तो जबरजस्ती ढिट ठेलेको त्यसको चाखले। आमामामामा। यो यसरी लाएर बोल्ने अवस्था आएको छ, किनभने एकदमै भिड छ अनि हल्ला पनि एकदमै धेरै छ। अनि आज म चाहिँ तल बसेर बोलेको छु, किनभने माथि एकदमै धेरै लाइट पनि छ, हल्ला पनि धेरै हुन्छ नि त। थाहा छैन मैले यो के भन्छ, यो माइक पनि फर्स्ट टाइम युज गरेर चाहिँ मेरो साउन्ड पनि सुनेको छ कि थाहा छैन होइन। अनि यहाँभित्र चाहिँ के भन्छ हाम्रो गुरुङ इटिङ च्यानल यानि मुना दिदी अनि हाम्रो बिन्दुली भाउजू पनि आउनु भएको रहेछ। तर उहाँहरूले मलाई मेसेज गर्नु भएन, साह्रै चित्त दुख्यो। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पनि आमपान सुपारी हड्डी कट्टी होइन, तपाईँहरूलाई मैले यहाँ अगाडि देखिसकेको छु। अब म तपाईँहरूनिर आउँदैछु। उहाँलाई यहीँसम्म आएर पनि मलाई सबैले धरी नसम्झिनु भएको होइन मलाई। हामीलाई छेउछाउमा आएर हामीलाई मेसेज नगर। हामी काठमाडौँ आउँदा तिमीले त्यतिखेर त हाम्रो कन्ट्याक्ट छ त।
गरेको
हेर्न नि त, नमस्कार, तर पनि नमस्कार आउने बित्तिकै खबर पाएन। एकदम अलिक गाह्रो भएको थियो भित्र छिर्न नदिएर। अनि मैले त यहाँ छिर्ने बेला सुनिहालेँ क्या, अनि हामीलाई त छिर्न नदिरा भर्खरै आएको। मलाई त कति चित्त दुखेको क्या, साथीहरू साह्रै चित्त दुखेको थियो कि मलाई मेसेज नगरी आउनुभयो, तर पनि भेट भयो, उहाँहरूले सरी पनि भन्नुभयो है। तर अहिले त घुस्रिँदै घुस्रिँदै अगाडि पो आइपुग्यो त हौ।
भनेको थिएँ है, बहिनीले बहिनी धरानमै बस्छ, उसले मेसेज गर्यो भने चाहिँ भेटौँला दिदी भनेर भनेको थिएँ।
मलाई चाहिँ के भन्नु, म तपाईँहरू आउने भन्ने केही थाहा थिएन। अनि चाहिँ यहाँ आइपुग्यो, अनि मेरो साथी अब यहाँ भित्रै थियो नि त, अनि यहाँ गेटमा चाहिँ छिर्न नदिने भन्ने कुरा भयो क्या।
को होला थाहा भएन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई।
त्यही भएर माया भन्ने कुरा चाहिँ जिउँदोमै गाँस्नुपर्छ है। मरिसकेपछि मायाको केही अर्थै हुँदैन। त्यही भएर माया चाहिँ जिउँदोमै गाँस्नुपर्छ।
मोज हुँदैछ हाम्रो मोज।
So thank you so much everyone. धेरै धेरै धन्यवाद यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएकोमा।
हामी त यहाँ एकदम सासै नफेरी आँखै नफिच्दा हेरेको हेरेको छौँ होइन।
अब हामीसँग अन्तिम तिनवटा गीत छ। अनि यो गीत चाहिँ नयाँ गीत हो। अनि यो गीतको सानो स्टोरी भन्छु। मलाई चाहिँ एकजना मान्छेले अति धेरै माया गर्ने,
अब यसपछि नेक्स्ट कस्तो हुन्छ थाहा छैन, तर जस्तो जस्तो आए पनि मलाई चाहिँ मजा आइरहेको छ।
तर के भयो भने उनले माया थालेको।
अब उफ्रिनुपर्छ, उफ्रिनुपर्छ।
आऊ यस्तो कहाँ हेर्नु, यिनीहरू सबै गीतहरू कति गाना फेमस फेमस गाना गाना गाउन नआउने होइन आउँछ, तर मलाई त्यो उयो हुन्छ नि त, यस्तो यस्तो गर्नै आउँदैन, मनमा नै गाना गाउनु आउँछ, मुख खोल्नै आउँदैन।
अब म सिकाउँछु ल, म सिकाउँछु बेबालाई, म सिकाउँछु।
मलाई त लाज लाग्छ। तर अब भन्नु न होइन, म त सक्छ होइन कि यसो तपाईँलाई हेर्दा त कस्तो मजा लाग्छ नि त, तपाईँ झुमेको गन्की भन्छु, अब भित्रभित्रै गीत गुनगुन्छ, मुखै खुल्दैन, के गर्ने अब?
सिङ्गर हुन्छ अब। यहाँ आधा स्टेडियमले गाउँछ, हामी किन नगाउने? हामीले पनि गाउने हो, गाउने आएको।
ल अब अहिले अब
भाइले मलाई हेऱ्यो भने कसलाई हेऱ्यो भने हो?
हाम्रो पूर्ण दाजुको सक्यो कि अब। ल ल ल, अब चाहिँ मैले मुख च्यात्ने भएँ है, मैले सिकेँ बल्ल। के गर्नु सम्झिँदाले, के गरौँ गरौँ
गीत सुनेर रमाइलो।
म पनि यहाँ।
गयो त्यति यस्तो मजा आउने मजा आउने साथीहरू। तर भने मलाई चाहिँ हुन्छ नि त्यो कन्सर्टमा जसरी अरू मान्छेहरू झुम्छ नि यसरी, मलाई त्यो गर्नै आउँदैन क्या, म युज टु छुइनँ क्या, बुझ्नु भएन?
Each and everyone, thank you for making it happen.
मजा
यहाँ आज
कस्तो भयो, कस्तो कस्तो भयो?
हाम्रो माझमा
मेरो त फेभरेट हो नि।
मैले मान्नुपर्ने धेरै नै सिनियर्सहरू पनि आउनुभएको छ।
म त गीत गाउन नआए नि मजा आयो, म त फर्स्टचोटि हेरेको म फर्स्ट टाइम हो,
हाम्रो बाजे बोजू, हाम्रै घरको बाजे बोजूहरू पनि आउनुभएको थियो, उहाँहरू नसकेर फर्काउनु भयो।
फर्स्ट टाइम।
तर यहाँ अहिलेसम्म यो जाडोमा यहाँ म देखिरहेको छु हाम्रो मेयर साहब, नमस्कार।
तिमीलाई गिटारिस्ट त भन्नु न त्यहाँदेखि उता।
अनि हामी सम्पूर्णलाई हाम्रो बाजे बोजूहरू पनि आउनुभएको छ, दिदी आन्टीहरू। जाडोमा हाम्रो यो गीतहरू त।
यस्तो ब्युटिफुल अनुहार देखाउनु छोडेर तिमीलाई चाहिँ के मासु लभर हो भन्नेमा तिमीले चाहिँ मासै मात्र देखाउने?
आमामा, हाम्रो राई भाइलाई के साह्रो हेरेको, फेरि म चाहिँ नि फेरि यहाँ
अब अनि साथीहरू हामी चाहिँ कन्सर्ट हेर्दा हेर्दै हेर्दा हेर्दै चाहिँ हामी अहिले मासतिर भ्यू पोइन्टतिर आइपुग्यौँ होइन। अनि हाम्रो सबिन राई दाजुको चाहिँ कन्सर्ट हेर्न बाँकी थियो, तर त्यो चाहिँ मैले पहिल्यै हेरिसकेको छु, त्यही भएर चाहिँ अब यता धेरै रात पनि धेरै परिसकेको छ नि त, घडी पनि लागेन रहेछ, सबैले त्यो घडीले सुहाएन सुहाएन भने त्यही भएर खोलेर राखिदिएको।
सुहाउनलाई लाउने हो घडी, घडी टाइम हेर्नलाई लाउने हो।
अब त्यही अब भने अब ठिकै छ नि त भनेर मैले खोलेर राखेको राखेको राखेँ भए चाहिँ होइन। अनि अहिले चाहिँ हामी यता मासतिर भ्यू पोइन्टतिर आएको छौँ। अनि आज अनएक्सपेक्टेड भेट भयो हाम्रो दिदीहरूसँग। तपाईँलाई नाना भनेको मनपर्छ होइन?
हो, मलाई मनपर्छ नाना भनेको।
हाम्रो नानाहरूसँग चाहिँ भेट भयो होइन। म त छक्क भएँ, नबोल्नु
खुवाउन खाँदै बोल्ल।
खोर्सानी आएको खानु
अब खानु सक्दैन खुर्सानी तिमी? थोरै छ, थोरै।
म खोर्सानी खानु पाप भएन, पाप
ए पाप भयो नि गाइज।
पाप हुने बित्तिकै खानुपर्छ।
ए
ए झन्डै
सेवा उसको भाषामा पनि लास्सो।
लास्टो भ्यापुला। सो हामी तिनजनाको चाहिँ भन्नुपर्दाखेरि हाम्रो तिनजनाको चाहिँ पहिलो भेट भयो होइन। उहाँहरू त भेटिरहनु भएको हुन्छ, पुरा मुखबाङ पनि गरिरहनु भएको छ, देखिरहनु भएको होला तपाईँहरूले। तर हाम्रो नानाहरूसँग मेरो चाहिँ फर्स्ट टाइम भेट भयो। उहाँहरू आउनु भएको छ भनेर मलाई थाहा थिएन क्या, तर उहाँहरूले अपडेट चाहिँ अगाडिदेखि दिनुभएको रहेछ, तर मैले चाहिँ देखेको थिइनँ नि त। जस कन्सर्टमा आइसकेपछि एक्कासी अब एउटा कुरा हुन्छ नि त, यो मान्छे आएछ है, यसरी आएछ भन्ने भयो है। ठिक्क पछाडि उभिरहेको थिएँ, तिमीले चिन्ने चिन्ने मान्छे आएछ अगाडि, यस्तो हेरेको त यत्रो फुची जस्तो देखिरहेको क्या त बिन्दुली भाउजूलाई त। म त भएको क्या। अनि पछि जाने गएर यस्तो वार्ता, त्यसपछिको वार्ता त तपाईँहरूले देखि नै हाल्नुभयो। अनि अब धेरैजनाले चाहिँ अब फेरि त्यो गीतै गाउनु नआउने चाहिँ के हेर्नु गएको भन्नुहुन्छ होला, त्यो अब आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो साथीहरू। म हेरेर मनोरञ्जन लिन सक्छु भने कति मान्छे गाएर मनोरञ्जन लिन सक्नुहुन्छ, म हेर्नुमै म आनन्दित छु भने मलाई गीत गाउन आउँदैन, के गर्नु त होइन।
तर मलाई ऊ आएको चाहिँ ठिक मन पर्यो क्या। यहाँ होस् है। के हो? धरान हामीलाई नभन्ने। झन् त्यो चाहिँ क्या दामी लागेको क्या।
अनि होइन र साथीहरू, अब पर्सनली मेसेज गरेको भए नि त हुन्थ्यो नि त है, हामी आउँदैछौँ है त्यहाँ भनेको भए त कति यहाँ के के
तिमीले काठमाडौँ आउँदा हामीलाई मिस गरेको थियौ?
त्यति बेला तपाईँसँग सम्पर्क थिएन क्या, सम्पर्क विहीन थियौँ क्या
मेरो ठाउँमा आउँदाखेरि मैले तिमीलाई खोजी खोजिनँ।
त्यतिखेर, हामी सम्पर्क विहीन थियौँ नि त,
अब हामी तिम्रो ठाउँमा छौँ भने तिमीले हामीलाई खोज्नु पर्ने हो नि त नि।
अनि
आइडियै भएन क्या। तपाईँहरू यहाँ आउनुभएको छ भने आइडियै भएन, आउने बित्तिकै कुरा सुनिहालेँ आएको छ अरे।
आइडिया भएन।
अब म भित्र छिर्नु नपाएर कति टेन्सन भयो मलाई, नछिराउने नै अरे, पत्रकार हो तपाईँ, कार्ड देखाउनु भन्छ, कस्तो टेन्सन भयो।
अनि युट्युब च्यानल खोलेर देखाइदिनु पर्दैन?
कार्डै चाहियो अरे क्या, होइन अरे होइन। अनि मलाई त कस्तो टेन्सन भयो त्यतिखेर त कस्तो फिल भयो मलाई थाहा, थुक्का आफ्नै ठाउँमा त इज्जत गर्दैन जस्तो टाइपको भएको क्या
त्यो नचिन्नेले इज्जत गर्दैन।
त।
चिन्नेहरूले त्यहाँ हेरेर कति कति माया गर्नु भएको थियो तिमीलाई।
फेरि यस्तो नि दिदी, हामी त्यहाँ भित्र गयौँ, त्यहाँनिर भित्र त सबै मान्छे पत्रकारहरू मात्र थिएन नि त, को को त्यो सानो सानो पर्सनल च्यानलको लागि आएको थियो नि, प्लस अनि त्यो सानो सानो फुचीहरू पनि आएको थियो, उनीहरू त पत्रकार होइन नि त, उनीहरू चाहिँ कसरी आए भित्र हो, त्यो उनीहरू चाहिँ सेटिङ मिलाएर आफन्त छिर्न मिल्ने, अनि हामीले चाहिँ यसो आफ्नै ठाउँको प्रचार प्रसार गर्नको लागि चाहिँ हामी चाहिँ भित्र छिर्न नमिल्ने त होइन त।
पर्सनल च्यानलको लागि नि आएको थियो नि। पत्रकारको आफन्त हो क्या। त्यही त।
त्यो त राम्रो पोइन्ट हो नि त, हामीले त्यहाँ देखाउँछौँ ल है यस्तो यस्तो। अनि म त्यतिखेर चाहिँ कस्तो त्यस्तो भइदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ कस्तो नराम्रो लाग्दिन्छ क्या हामीलाई चाहिँ।
अनि हामीले यो भ्लगमा कभर गर्नुको पोइन्ट चाहिँ के हो भन्दाखेरि, हामीलाई फलो गर्नुहुने विदेशमा बस्नुभएको अथवा धरान बाहेक अरू ठाउँमा बस्नुभएको मान्छेहरूले पनि यो इभेन्टसँग चाहिँ कनेक्ट गर्नु सकोस् भनेर एउटा हो नि त हाम्रो त त्यो प्रयत्न त।
अब सबैजना अब आज कति 15, 16, 17 हजारजना मान्छेहरू आउनुभयो फिजिकली रूपमा होइन, तर अब बाहिर देशमा हुनेहरू उहाँहरूले चाहिँ आउनु पाउनु भएन, मजाले उहाँहरूले हेर्नु जसले हेर्नु पाउनु भएन उहाँहरूले यहाँबाट हेर्नु पाउनु भयो नि त।
ब्लगको थ्रुबाट पनि हेर्न पाउनुहुन्छ नि त।
अब के हुन्छ नि लाइभ हेर्नु भएर सक्यो, यो भने त पछि पछि पनि उहाँहरूले हेर्न पाउनु भयो, यी यस्तो भएको थियो है पारुहाङ सुम्नीमा सांस्कृतिक के अरे साङ्गीतिक कार्यक्रम यस्तो भएको थियो भने एउटा सम्झना हुन्छ नि।
हो नि। कार्यक्रम। हो नि।
त्यतिखेर त कस्तो चित्त दुखेको क्या मलाई त। अनि पछिबाट त फेरि छिर्न दियो, पछि चाहिँ के को आधारले मलाई छिर्न दिएको?
अनि भनेन हौ, म बिन्दु दिदीको बहिनी हो नि भनेर।
अब तपाईँ आउनु भएको छ र थाहा हुन परेन,
त्यतिखेर त थाहा थिएन
ए
त्यतिखेर उहाँको मात्र नाम लियो।
रे।
इन्स्टाग्राममा फलै छैन होला, कहाँबाट स्टोरी देख्छ?
किन छैन, छ नि, फ्रेन्ड नै छौँ, फ्रेन्ड नै।
अनि खै त स्टोरी हेरेको, रिल्स मात्र हेर्छ। आमा यो त फ्रेन्ड होइन, यो त जीवन साथी हो। फ्रेन्ड हो, फ्रेन्ड त यस्तो हुन्छ।
ल ल यस्तै छौँ क्या इन्स्टाग्राममा,
आमा हो, तपाईँ र म पनि फ्रेन्ड है आजदेखि।
उहाँसँग नि यस्तै छ क्या।
ल ल ल, अब हेर्न तिनजना भएपछि फेरि यस्तो हुन्छ।
तर भने ए यस्तो छौँ क्या, यस्तो यस्तो।
यस्तो सुन
कस्तो यस्तो ल गाइस मलाई सिकाऊ।
ती तिन के, ती तिन ए
ल त्यस्तो। अनि साथीहरू त्यही होइन, अनि कन्सर्ट हेरेर चाहिँ अब बल्ल बल्ल भेट भएको, अब यसो अलिकति हाँसी रमाइलो गरौँ भनेर हामी चाहिँ उकालो लागेको छौँ। अब हामी त बाइकमा थियौँ नि त अलरेडी, बाइकमा आउँदा त बाउको देखिगयो नि त हौ चिसो।
त्यसो भएर
होइन, मैले नि सम्झेको क्या, उसलाई चाहिँ कोट दिनु पर्थेछ कि, किन भन्दा हामी त गाडीमा थियौँ नि त।
म त होइन जिउतिर त खासै चिसो नभएको, भाइरस अगाडि हुन्छ नि त, यता कान त रातो हुनु खोजेर ला अलिक बेसी बोल्न थाल्यो क्या हो।
खुट्टामा खुट्टामा।
यसले हो है साथीहरू, मैले आफै बोलेको होइन, यसले हो।
होइन हौ, अब त भिडियो सघाउनुपर्छ बिचरा, त्यो मेकै सेलाइसक्यो हाम्रो भाइ। किचेको किचेकै छ हाम्रो यहाँ लगाइसक्यो, सकिसक्यो
होइन, अर्को कुरा होइन, म सानो एक दुईवटा कुरा गर्छु होइन।
ए अँ यहाँ दुईवटा कुरा सुन्न आउनु।
बिचरा। खै त्यो भाइ बसेर खै यार, सेला यार मेखे यार।
ल म समाउँछु, ल दुईवटा कुरा सुनौँ।
बेबो बहिनी छ नि, एकदमै अति स्विट छ, एकदमै अति अति स्विट छ है, एकदमै जेन्युन, एकदमै अथेन्टिक छ होइन।
धन्यवाद,
सो प्लिज हेर्दै गर्नु होला बेबो भ्लग्स। हामीलाई एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो बेबो।
नबिर्सिनु होला, धन्यवाद। मलाई पनि तपाईँहरूसँग पहिलोचोटि देख्दा अचम्मै लाग्यो, राम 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 के भयो यस्तो अचानक म माथि के आयो।
अरू कुरा त त्यस्तै हो, परेला चाहिँ कत्रो तन्काएर आयो हो बहिनी, आफ्नै हो तलको
मैले पर्ला तन्काएँ के यो मेरो नेचुरल हो।
तलको ल्यासेस आफ्नै हो, आफ्नै हो।
माइ भाग्यमानी रहेछ बहिनी।
कस्तो राम्रो है,
मेरो त हेरेर हाँसिदियो यार, कस्तो।
राम्रो हेर्नु नि, यहाँ छैन त।
मैले मस्कारा लगाएको,
हामीले पनि मस्कारा लगाएको कि, हामीले चाहिँ चस्कारा लगाएको
अनि हामीले त मस्कारा लगाउँदा त फर्लक्क अझ त्यो फलाप यस्तो चेप्ने हुन्छ नि, त्यो चेप्ने चेप भन्दा झन् फर्लक्क हुन्छ होला है मेरो।
छ नि। मेरो त त्यो चेप्ने पनि लगाएर मस्कारा लगाएको मिचो मात्र नि। त्यही हो, मलाई पनि, म पनि अलिकति भनौँ, मलाई चाहिँ होइन बेबो चाहिँ मैले हेर्नु थालेको धेरै भएको छैन है, नट पार्टी भन्छु म, तर जबदेखि मैले हेर्नु थालेँ नि, मलाई ऊ यति मन पर्न थाल्यो होइन।
ल भन्नुहोस् त।
अनि उसको सबभन्दा मनपर्ने कुरा चाहिँ मलाई के भन्ने भने तिमी क्या र छौ क्या,
हजुर
अथेन्टिक, जेन्युन।
जस्तो तिमी जस्तो रियलमा छौ होइन, तिमी रिलमा पनि त्यस्तै छौ क्या। मान्छेहरूले चाहिँ प्रायः कति हुन्छ भने भिडियोमा अर्कै हुन्छ, रियलमा अर्कै हुन्छ होइन। भिडियोमा चाहिँ एकदमै हम्बल भएको देखाउँछ, तर रियलमा चाहिँ उनीहरू अलिकति अर्कै खालको हुन्छ नि त। तर मलाई चाहिँ तिमी लाइक लिटरली भिडियोमा, अब अहिलेसम्म त भेटेको थिएन रियलमा, तर तिमी भिडियोमा जसरी आफ्नो असली बेबो को हो होइन, कस्तो मान्छे हो त्यो तिमीले देखाउँछौ नि, मलाई यति मन परेको क्या तिमी।
हजुर
अनि फेरि तिमी धरानबाट बिलङ गर्दो रहेछौ होइन, अनि धरानबाट बिलङ गरिसकेपछि चाहिँ अब हामी पनि कहीँ कहीँबाट धरानसँग रिलेटेड छ नि त, अनि एक किसिमको त्यो कनेक्सन जस्तो हुने।
हजुर
अनि भाइरससँग पनि मलाई कस्तो त्यो पहिल्यैदेखि भेटेको जस्तो त्यो भाइब हुने कि, त्यो धेरै हेरिराख्यो भने हुन्छ नि त्यस्तो त्यस्तो हुने।
हजुर
अनि मैले चाहिँ उसलाई कति मेसेज गर्थेँ कि के अरे बेलुका बेलुका के अरे उसको भ्लग हेर्थेँ, अनि त्यसपछि अनि उसको बोजूसँगको भ्लग छ भने चाहिँ म चाहिँ छुट्याउँदै छुट्याउँदैन थिएँ, किनभने रुङमाङ भ्लगको भ्युवर्स यहाँ हुनुहुन्छ भने हाम्रो पनि बोजू हुनुहुन्थ्यो जो चाहिँ बेबोको बोजू जस्तै जस्तै नै हुनुहुन्थ्यो होइन बानीहरू चाहिँ। अनि मेरो बोजू चाहिँ बितेर जानुभयो कि 3 वर्ष भयो। अनि मलाई चाहिँ तिम्रो बोजू हेर्दाखेरि मलाई मेरो बोजू भेटाउँछु क्या मैले त्यसमा, अनि म त कति रुँदै हेर्छु क्या तिम्रो र तिम्रो बोजूको भिडियोहरू।
हजुर
अनि त्यही भएर जस्ट मैले बेबोको बारेमा भाइरसको बारेमा के सोध्छु भनेर चाहिँ यसो तपाईँहरूलाई सेयर गर्नु खोजेको। मलाई चाहिँ तिमी एकदमै जेन्युन क्या, साँच्चीकै कस्तो खुसी लाग्छ कि यस्तो मान्छेहरू पनि अझै छन् होइन, र छन् मात्र होइन कि उनीहरूले आफू जस्तो छु त्यस्तै नै देखाउँछ बाहिर पनि। अनि उनीहरू त्यो कस्तो तिमी त्यसमै क्या हम्बल छौ होइन, फेरि कसरी भन्ने
हजुर
छ क्या फेरि।
एक्ज्याक्टली कि तिमीले आफूले आफूलाई गुमाएको छैनौ कि त्यो चक्करमा।
होइन, अब कति मान्छेहरू उनीहरू पनि हुन त रियल हुन्छ नि, तर भने बाहिर देखाउन जान्न, बाहिर चाहिँ म खत्रै बन्छु भन्ने त्यो हुन्छ क्या।
मलाई चाहिँ त्यो हुने हात्तीको खाने दाँत र देखाउने दाँत होइन, एउटै हुनु पर्यो कि।
ओके गाइज, इमोसनल भयौँ हामी।
ए इमोसनल हुँदा हुँदा यहाँ यी यस्तो पनि आइसकेछ।
स्पेसल रिक्वेस्ट हो।
लु त।
यो तिम्रो भ्लगमा नि अलिकति भन्नु होइन। सो अहिले चाहिँ हामी भ्यू पोइन्टको 7-Elevenमा छौँ। यो चाहिँ मेरो बहिनीको रेस्टुरेन्ट हो। प्लिज गाइजहरू चेकआउट गर्नु होला। हामीले यहाँ भर्खर मेखेर यो
ए यहाँ त सखापै हुन आँटेछ त, यता त टन्नै छ त, यता त सखापै हुन आँटेछ त। अनि
अरू अरू पनि खानेकुरा हुनुहुन्छ, तपाईँहरू प्लिज धरान अथवा वरिपरि हुनुहुन्छ भने चाहिँ एकचोटि यो ठाउँ चेकआउट गर्नु होला है त।
ल ल है साथीहरू,
7-Eleven।
अब हामी खान्छौँ ल। ल अहिले चाहिँ यहाँ यता हाम्रो पुरान भाइ, हाम्रो हेन्सम छिङ्गु पनि आइसकेको छ मासतिरै होइन। अनि यता मेरो बुढा देख्न सक्नुहुन्छ। ल जाऊ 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 फटाक केटाहरू।
म चाहिँ यहाँ भाइरस दाइ ढलेर लिनु आएको हो होइन खासमा।
भन्दा के तपाईँहरू पत्याउनुहुन्छ त? ल छिरम। अनि म चाहिँ यता नानाहरूसँगै गाडीमै जाने भए साथीहरू, किनभने चिसो यति धेरै चिसो छ आमामा, मुनिसम्म पुग्दा त म आइस गोला हुन्छु क्या। त्यही भएर चाहिँ म पनि यहाँ बिचमा घुसेर गएँ। अब तलतिरबाट चाहिँ हामी छुट्टिन पर्ने हुन्छ। आमा राम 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 राम, 3 बज्न लागिसक्यो साथीहरू, 3 बजेसम्म मोज गरियो। तर यस्तो समय धेरै समय भन्दा पनि लाइफमै पहिलोचोटि केही याद रहोस् न होइन। अब भोलि पर्सि उही हामी त फर्स्ट टाइम भेटेर त आमा रातिको 3 बजीसम्म मोज गरेको है।
अनि भोलिपल्ट पनि 5 बजीसम्म।
ल साथीहरू, यो लगभग 3 बज्न लागिसकेको छ, अझै निन्द्रा लागेर नि पाप भइसकेको छ। लाउनु पर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्यौँ, अब हामी तलतिर पुगेर भेट्नुपर्छ है। ल साथीहरू, आज चाहिँ मोज मस्ती गरेर मरेकै जुनी भएको छ, पापै भएको छ। ल गएको ल, बाई बाई हाम्रो गुरुङनी सिस्टर। ल हामी कता हो?
Bye bye.
ल एकदम रमाइलो भयो साथीहरू। अब चाहिँ हाम्रो आफ्नो आफ्नो गन्तव्यतिर लाग्न पर्ने हुन्छ। लु लु छिरिहाल्नु, अहिले यहाँ तपाईँ कहाँ पुग्नु भयो भने फेरि को जिम्मेवार हुन्छ? ल ल ल ल ल ल ल ढोका लाउनु, लु जाने ल, बाई बाई बाई। ल ल लाग्यौँ साथीहरू, अब यहाँ निन्द्रा लागेर पाप भइसक्यो। खै बुढा अलिक पर टाउको चढाउ त। ल साथीहरू, अब हामी पनि यहाँबाट चाहिँ लाग्नु पर्ने हुन्छ। धन्न यहाँसम्म चाहिँ म गाडीमा आएर मलाई अलिकति जाडो भएन, फेरि यहाँदेखि औकातमा आइहालेँ, जाडो भइहाल्यो। सो साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। फर्स्ट टाइम मेरो च्यानलमा गुरुङनी दिदी र हाम्रो बिन्दुली भाउजूलाई देखेर तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ उहाँहरूसँग फर्स्ट टाइम भेटेर एकदमै धेरै खुसी छु। उहाँहरूसँग चाहिँ अब सोसियल मिडियामा चाहिँ बात भइरहन्थ्यो, कहिलेकाहीँ कुराहरू त भइरहेको थियो, तर फिजिकल चाहिँ फर्स्ट टाइम भेटेको, त्यो पनि अनएक्सपेक्टेड, केही आइडियै थिएन, केही थाहै थिएन। सो म चाहिँ एकदमै खुसी छु। सो भिडियो के कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब आजलाई भिडियो यति नै, जाडो छ, अब हामी जाने हो घरतिर बुढाबुढी। अब आजको लागि भिडियो चाहिँ यति नै, अब भेट्नुपर्छ हामी अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you.